सम्पूर्ण दर्शकवर्ग नमस्कार। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमद्भागवत द्वितीय स्कन्धको दोस्रो अध्यायको भिडियो यसभन्दा पहिले प्रस्तुत भएको छ। आज त्यसको तेस्रो अध्यायको भिडियो बनाइँदैछ। अब राजा सीता उसले सुतजीले भन्नुहुन्छ, सर्वमेता निगदित सुखदेवजीले भन्नुहुन्छ, सर्वमेता निगदित पृष्ठ नृणाम निर्माण मनुष्यसु मनुष्यणाम। मर्न लागेको मान्छेले के गर्नुपर्छ भन्ने कुरा वास्तवमा यहाँ विधि विधानहरू धेरै छन्। विधानहरू संसारका प्राणीहरूले धेरै किसिमका चाहना राख्छन्। धर्म, अर्थ, काम, मोक्ष, सुख, शैल इत्यादि, लोक प्रतिष्ठा इत्यादिको लागि चाहिँ धेरै कुरा काम गर्नेहरू धेरै विधानहरू शास्त्रमा छन्। तर मर्न लागेको मान्छेको लागि चाहिँ फेरि ती सबै प्रपञ्चभन्दा अलि फरक कुरा छ। अब सांसारिक प्राणीको लागि त ब्रह्मवर्चस कामस्तु यजत ब्रह्मणस्पतिम, यदि ब्रह्मज्ञानी बन्न पर्यो, विद्वान बन्न पर्यो, बुद्धिजीवी बन्न पर्यो, बृहस्पतिको पूजा गर्नु, बृहस्पति यज्ञ गर्नु भनेर भनिएको छ। यो अरू व्यवहारिक कुरालाई पनि भनिएको छ। यहाँ देवी मामत श्रीकाम, सम्पत्ति चाहनेमाले तेजस देवी भगवतीको आराधना गर्नु, तेजस काम विवाह आफ्नो तेजिलो हुन, प्रतापी हुनको लागि सूर्यको आराधना गर्नु, सूर्य सम्बन्धी यज्ञहरू गर्नु। पशु काम सिंह तेजस काम वसुकाम वसुन रुद्र वसुकाम वसुन देवान, अष्ट वसुहरू सम्पत्ति चाहनेले अष्ट वसुहरूको पूजा, वीर्य कामस्थ वीर्यवान, बल बुद्धि चाहिँ बल चाहनेहरूले पनि उनीहरूकै पूजा गर्नु। अन्नाद्य कामस्तोदित्यम सर्वकाम दिते सुतान, अन्नहरूको खेतीपाती राम्रो विकास होस् भन्नको लागि चाहिँ अदितिलाई पूजा गर्नु। स्वर्गकाम दिते सुतान, स्वर्ग चाहना छ भने अदितिका छोराहरू अर्थात् देवताहरूको यज्ञ गरोस्, देवताहरूको प्रसन्नता गर्ने उपाय गरोस्। विश्वान्तिमत राज्यकाम साध्यन संसाधको विश्राम, विश्वदेवहरूलाई पूजा गर्नु राज्यको चाहना छ भने। आयुष कामो सिनोदेवौ, आयुको वृद्धि छ भने अश्विनी कुमारहरूको आराधना गरोस्। हेर, यसबाट एउटा कुरा के बुझ्न सकिन्छ भने आयुको चाहना गर्ने मान्छेले अश्विनी कुमारको आराधना गरोस्। अश्विनी कुमार भनेको देवताका वैद्य हुन्, अर्थात् आयुर्वेदका डाक्टरी विद्याका शिक्षाहरू लिएर यज्ञ गर्नु भनेको तिनीबाट चाहिँ त्यो शिक्षा लिएर शरीरलाई फाइदा स्वस्थ बनाउने। यस्तै प्रत्येक देवताबाट पनि यसरी प्रतीकात्मक अर्थ लिन सक्ने हो भने हामीलाई वास्तवमा प्रत्यक्ष लाभ हुन्छ। पुष्टिकाम इलामे जत पुष्टि चाहन्छ भने इलाको यज्ञ गर्नु। यस्तै यस्तै धेरै के छ। रूपाभिकामो गन्धर्ववान, एकदम रूप राम्रो रूपको बन्न सकौँ भन्ने पनि गन्धर्वको सेवा गर्नु, पूजा आराधना गर्नु। अर्थात् सुन्दर बन्न कसरी बन्न सकिन्छ भने त्यसको खोजी गर्नु, त्यसमा लाग्नु हो। गन्धर्व धेरै राम्रा हुन्छन्, जे लक्ष्य गर्यो त्यसको सङ्गत गरिन्छ, खोजी गरिन्छ, उपाय खोज पत्ता लगाइन्छ। यतापट्टिको अर्थ पनि बुझ्छ। स्त्री काम सर्व उर्वशी, स्त्री चाहने, राम्री स्त्री चाहनेले अप्सराहरूको पूजा गरोस्। अर्थात् कस्ता हुन्छन् सुन्दर स्त्रीहरू भने तिनको लक्षणहरू बुझोस्, राम्रा कस्ता हुन्छन् त्यो सबै बुझ्न चाहिँ यता भौतिक रूपबाट पनि हामीले यसरी बुझ्न सक्छौँ। आधिपत्य काम सर्वेक्षण यजत परमेष्टिनम, सबैको सम्पूर्णको मालिक हुनलाई परमेष्टि को यज्ञ गरोस्, ब्रह्माजीको यज्ञ गरोस्। अब यस्ता धेरै देवताका धेरै यहाँ यज्ञहरूका पूजाका विधि बताइए, तर वास्तवमा अकाम सर्वकाम वा मोक्षकाम उदारधि तीव्रेण भक्ति योगेन यजत पुरुषम परम। अकाम कुनै कुराको चाहना छैन, सर्वकाम वा जुनसुकै कुरा चाहिएको छ है, मोक्ष चाहिएको छ। अकाम सर्वकाम वा मोक्षकाम मोक्ष चाहिएको छ कि निष्प्रिय भएर निष्किञ्चन भएर भगवानको नित्य सेवा गर्ने भावनाले सेवा गरोस्, त्यो पनि भगवानको सेवा गर्न सबभन्दा राम्रो छ, उत्तम छ। यो फल पाए हुन्थ्यो, त्यो फल पाए भने दुनियाँभरका देवताहरूको पूजा गर्दा के हुन्छ भने तिमीसित त्यति मात्रै पाइन्छ, अर्को त पाइँदैन। एउटा विशेषज्ञ डाक्टरसित गयो, उसले त्यो सम्बन्धित मात्रै दबाई दिन्छ, अरू त दिँदैन। त्यस जस्तो तर यस्तो डाक्टर कहाँ जाऊँ उसले सबै कुरा जानेको छ भने सर्वको सबै कुरा प्राप्त हुने भनेको भगवान् नारायण हो। तीव्र भक्ति योगेन, तीव्र भक्ति योगले, भक्तिले मन जोडिएर, भक्ति मात्रै भएर होइन, भक्तिको योग हुनु पर्यो, मन भगवान्सित जोडिनु पर्यो। यहाँको हाम्रो भित्रको हृदयको यहाँ रहेको आत्मा उहाँको परमात्मासित सोझै जोडिनु पर्यो। तीव्र भक्ति योगेन यजेत पुरुषम परम, परमात्मा परमेश्वरलाई यज्ञ गरोस्, उनीको आराधना, उहाँकै आराधना गरोस्।
अकाम सरकाम मोक्षमा राजकाम अकाम यतापानी भवतम य निश्रोष भगवत्यचलो भाव यद भागवत सङ्गत यतावे यताम य निश्रेषोदय। वास्तवमा चाहिँ आत्यन्तिक कल्याण के हो भने भगवान्कै यज्ञ गरेर हुन्छ, भगवान्कै नजिक पुगेर हुन्छ। भगवत्यचलो भाव, भगवान्मा निश्चल भाव लाग्छ। यद भागवत सङ्गत, भगवान्का भक्तको सङ्गतले भागवतको कथा श्रवणबाट मात्रै भगवान्मा निश्चल भक्ति लाग्ने बाटो खुल्छ। अब यो सुन्ने भन्नाले के भने सुन्ने भन्नाको मतलब हामीले बारम्बार धेरै पटक दोहोऱ्याउनु पर्ने भयो, दोहोऱ्याउँदाखेरि खल्लो पनि लाग्ला, तर बुझ्नेले बुझिदिनु पर्यो। सुन्ने भनेको कानले सुन्ने हो भने हामीले बोलिरहेका कुराहरू बाटा हिँड्ने त्यहाँ कौवाले कुकुरले पनि त्यो आवाज, तिनका कान छन्, तिनले पनि सुनेका हुन्छन्, पक्कै सुन्न सक्छन्। मच्छरका नि कान हुन्छन्, कराएको आवाज सुनिन्छ, तिनले पनि सुनेका होलान्, तर त्यसले सुनेर त्यो मनमा त लिँदैनन्। सुन्नु भन्नाको मतलब श्रोतव्य मन्तव्य निधिध्यास्यतव्य, सुनेर मनन गरेपछि मात्र त्यो सुनाइ हुन्छ। हामीले यहाँनिर भन्छ भगवान्को कथा, भागवतको कथा सुन्नु भनेको सुन्नु र मनन गर्नु, विचार गर्नु यो कस्तो छ भनेर त्यसको बारेमा विश्लेषण गरेर भित्र हृदयमा मनमा लिन सकियो भने त्यसले काम गर्छ। जस्तै मैले आफै पनि अध्ययनको बेला अनुभव गरेको छु, जुन पढ्दाखेरि यो श्रीमद्भागवत पढ्दा मलाई साह्रै मन लागेको थियो, साह्रै त्यसमा मन जोडिएको थियो। त्यसले गर्दा अधिकांश चाहिँ मतलब त्यसको चाहिँ उसै बेलाको मनमा त्यो जोडिएको जस्तो मलाई लाग्छ। कुनै अध्ययन नगरिकन पनि भागवतको मात्रै गुरुको मुखबाट सुनेपछि पनि लगभग यो चाहिँ प्राय कण्ठस्थ जस्तो भयो, किनकि मन चित्त जोडिएपछि यस्तो हुँदो रहेछ भन्ने कुरा कमसेकम अनुभव मैले आफै पनि प्रत्यक्ष रूपमा अनुभव गरिरहेको छु। किनकि मन जब त्यो जुन विषयमा जोडिन्छ नि, मन जोडिएको चिज त्यो वास्तवमै याद हुने रहेछ। त्यस कारण यद भागवत सङ्गत, भागवतको सङ्गत गरेर भगवानको सङ्गतबाट यो ज्ञान प्राप्त हुन्छ। त्यो कसरी हुन्छ? जब मन जोडियो भने हुन्छ। पढ्ने साथीहरू हजारौँ हुन्छन्, तर सबै एकै नासका त हुँदैनन्। कोही उत्कृष्ट भएर निस्किन्छन्, कोही मध्यम हुन्छ, कोही त कामै नलाग्ने बेकाममा पनि हुन्छन्। के हो भने त्यहाँ मन नजोडिनेको परिणाम हो। मन जोडिन एउटा त उनको प्रारब्धको मुख्य कारण हुन्छ। त्यसपछिबाट यस जन्मको नि साधनाको नि फेरि नदेवा यष्टिमादाय रक्षन्ति पशुपालवत् यस्य ते हितमिच्छन्ति बुद्ध्या समयो जयन्ती तम। जसको देवताले प्रारब्ध अनुकूल छ भने भगवान् देवताहरूले बुद्धि अनुकूल गराइदिन्छन्, अनि त्यो बाटोमा लाग्छ र चाहिँ उसले त्यो फल प्राप्त गर्न सक्छ। त्यो प्रारब्ध अनुकूल छैन भने बुद्धि पनि आउँदैन, देवताले त्यसलाई सहायता पनि गर्दैनन्। डुब्न लागेको मान्छेले आफ्नो हात उठाएर बचाऊ बचाऊ भने चित्कार गर्यो भने जानेको मान्छेले गएर उद्धार गर्न सक्छ। अब खेले जस्तो गरेको छ, त्यहाँ पुकारै गरेन भने त कसले बचायो, खेलिरह होला नदिया भन्छ, कसैले हेर्दै नहेर्ने पनि हुनसक्छ, उसको चेहरातिर ख्याल गरेन भने। अब त्यसको ध्यान दिएन भने आर्त पुकार हुन्छ। त्यस्तै भित्रै हृदय छोएर भगवान्लाई आर्त पुकार, जस्तै डुब्न लागेको मान्छेले आत्तिएर पुकार गर्छ, रोएको हुन्छ, उसको अनुहारले बताउँछ। त्यसै गरी हामी पनि भगवान्का आराधनामा त्यसै गरी भित्रै मनबाट आर्त पुकार गर्न सक्यौँ भने पक्कै पनि हामीले भगवान्लाई भेटाउन सक्छौँ। यो कथा यिनी प्रवचनबाट बुझ्नै पर्ने कुरा यति नै हो। हामीमा त्यो चाहिँ कमी छ। त्यो कमी नभइकन अब पौडीमा डुब्न लागेको मान्छेले पनि हाँसे जस्तो गरेर त्यहाँ बसिदियो भने हुन त आत्तिएर त्यसले गरिहाल्छ, नगर्ने कुरै हुन्न। तर त्यो आर्त पुकार गरेको उसले पुकार कसैले त्यो आर्त आवाजलाई चिन्न सकेन, ठम्याउन सकेन भने त उसको पुकार त बेकारै जान्छ। त्यस कारणले गर्दा त्यहाँ मन चाहिँ जोडिनै पर्छ। हाम्रो भित्रको यहाँ अन्तरात्मा रहेको प्रादेश मात्र भवत प्रदर्शित, यो चाहिँ यो प्रादेश भागमा चाहिँ हृदयमा चाहिँ भगवान् बस्नुहुन्छ। त्यो बाहिरको भगवान्को मूर्ति सुनेलाई प्रणाम गरेर भित्रको भगवान्को त्यो त्यतिष्ठ दशाङ्गुलम, त्यो दशाङ्गुल त्यो मूर्तिको चाहिँ भित्रको हृदयमा रहने सनातन भगवान्लाई हामीले भित्र साक्षात्कार गर्न सक्यौँ भने, मन जोडियो भने हाम्रो चेतनाको झिल्को त्यहाँ झलल्ल झल्किहाल्छ। नत्र भने जति भने पनि पर्दा लाएर अँधेरा कोठा गएर चाहिँ उज्यालो भएन भने जस्तै हो। हाम्रो अज्ञानको पर्दा रहँदासम्म भित्र चाहिँ यो मनको तार त्यहाँ नजुड्दासम्म त्यो चाहिँ उपलब्धि हुँदैन। जस्तै हार्मोनियमको तारहरू ठिक ठिक जोडियो भने एउटा पनि खुकुलो रहेछ भने त काम लाग्दैन हो। त्यही कुरा हामीले बुझेर त्यो व्यवहारमा लागू गर्नुपर्छ। ज्ञानम यदा प्रतिनिवृत्त गुणोर्मि चक्र आत्मप्रसाद उतयत गुणे स्वसङ्ग कैवल्य सम्मत पथस्तथ भक्ति योग को निर्वृत्तो हरिकथासु रतिम न कुर्यात्। ज्ञानम यदा प्रतिनिवृत्त गुणोर्मि चक्र, ज्ञान कहिले हुन्छ? जब संसारको वासनाको चक्र घट्दै जान्छ, आसक्ति एकदम घट्दै जान्छ। ज्ञानम यदा प्रतिनिवृत्त गुणोर्मि चक्र आत्मप्रसाद उत यत्र गुणे स्वसङ्ग, त्यसपछिबाट मन प्रसन्न हुँदै जान्छ, किनकि तिनै गुणमा उसको आसक्ति हुँदैन। सबभन्दा कुरो तमगुणलाई र रजगुणलाई जितिहाल्यो भने सत्वगुणलाई पनि जितेर भगवान प्राप्त हुने हो।
अर्थात् हामीले सम्मानका कुरा पनि रजोगुणबाट माथि सत्वगुण हुँदाखेरि पनि गुरुहरूको पूजा प्रशंसा सम्मान भयो भने हामी लोभिहाल्ने, गुरुहरूको पनि त्यही हुन्छ। हामीले त्यसलाई सत्वगुणलाई पनि जित्न सक्नुपर्छ। त्यो सम्मानलाई लोभलाई ठुला ठुला गुरुहरूले पनि जित्न सक्नुभएको छैन। आखिरी सुनका जुनसुकै भए पनि पिँजरा त पिँजरै हो। आखिरी मुक्त हुने भन्नालाई त त्यसबाट पनि मुक्त भएपछि मात्रै मुक्त हुन्छ। सुनको पिँजरामा थुनिए पनि फलामको पिँजरामा थुनिए बन्धन त बन्धन नै हो। त्यस कारण वास्तवमा मुक्त हुनको लागि चाहिँ आत्मप्रसाद उते यत्र गुणेश्व सङ्ग, कुनै पनि गुणमा असङ्ग नटाँसिने हुन्छ। त्यसपछि मात्रै कैवल्य सम्मत पथस, त्यो कैवल्यको केवल परमात्माको पथमा पुग्ने कैवल्य भनेको यही परमात्मा मात्रै छ। त्यति बाहेक केही छैन भन्ने बाटो पुग्दैन अवस्था हुन्छ। को निवृत्त हरिकथासु रतिम न कुर्यात, संसारको यो प्रपञ्चबाट निवृत्त भएको कुनै व्यक्तिले भगवानको कथामा मन गर्दैन र मन नलगाउला र त्यो स्वतः नदीहरू जसरी बगेर आफै दगुर्दै समुद्रतिर जान्छन्, भगवानको चाहिँ साँच्चै भक्त भयो जगतभरि नै यो भगवानको रचना भन्ने भावना आइदियो भने उसले भगवानको कथामा मन नलगाउने भन्ने कुरो त कल्पनै गर्नु पर्दैन। जसरी नदीलाई तिमी समुद्रतिर जाऊ भने हामीले भाषण गरेर चिच्याएर माइक लाएर नदीतिर समुद्रतिर जाऊ भन्न त पर्दैन, तिनी त आफै जान्छन्। त्यसै गरी जब संसारको विषय वासनाबाट तमोगुणलाई रजोगुणले जित्ने, रजोगुणलाई सत्वगुणले जित्ने, सत्वगुण पनि भएर गुणातीत भएर गुणा निर्गुण भगवान हो, गुणातीत प्रकृति उहाँको आश्रित हो, प्रकृतिबाट पनि मुक्त भएर भगवान्मै तल्लीन भएर संसारको माया मोहबाट दूर भयो भने त्यस वास्तवमा उसलाई भगवान्को कथामा रति लगा लगा भन्नै पर्दैन, त आफै लागिहाल्छ। जस्तै भर्खर जन्मेको बच्चा, नहुर्केको बच्चालाई आमाले माया, आमालाई उसको हजुरआमाले अथवा दिदीहरूले कसैले ए छोरालाई माया गर माया गर भन्न पर्दैन, त्यो प्रकृतिबाट आफै आउँछ। त्यसै गरी चाहिँ भगवानको भक्ति पनि यो अवस्थामा पुगेपछि आफै भक्ति आउँछ। कैवल्यसम्म पथस्तत्वभक्ति योग को निवृत्त हरिकथा सुरतिम न कुर्यात। सबै अनि सबै भागवत बालकृष्ण कृष्ण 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 यादते। अब सुतजीसित भन्दै हुनुहुन्छ फेरि यतापट्टि यो कथा त सुतजीले शौनकादिहरूलाई सुनाइरहनुहुन्छ नि। उहाँ त वेदव्यासजीका छोरा परीक्षितमा सुखदेव स्वामीजी त एकदम त्यागी हुनुहुन्थ्यो, सबै महाभागवत। अनि परीक्षित महाराज पनि कस्तो त्यस्तै एकदम चाहिँ कस्तो हुनुहुन्थ्यो, बालकिरणके किरण कृष्ण लीलाम या क्रीडाम यादते, केटाकेटी हुँदाखेरि खेल उसमा पनि उहाँले भगवान्कै चित्र उ गर्नुहुन्छ। जस्तै विदुरजीको कथा आउँछ नि, विदुरजी चाहिँ 5 वर्षको हुँदाखेरि पनि भगवान्का लीलाहरू बनाएर चित्र बनाएर त्यसैमा रमाउनुहुन्थ्यो। भूया सखी भगवान वासुदेव परायण उरुगाय गुणोदार सतम श्री समागम। उता वेदव्यासजीका छोरा सुखदेवजी पनि त्यस्तै ज्ञानी, ब्रह्मज्ञानी, अनि परीक्षित महाराज पनि त्यस्तो चाहिँ ज्ञानी, भगवानको भक्त। त्यस कारण त त्यस्तो भक्तहरूको बिचमा त पक्कै पनि गतिलाई गतिलाई संवादका कुरा भयो होला नि। शौनकजीले सुतजीसित सोध्नुहुन्छ। त्यस कारण यहाँ बिचमा फेरि परीक्षितको कुरा आउँदा आउँदै बिचमा यस्ता संवाद सुरु भएको, यो कथा सुरु भएको शौनक आदिले सोधेर सुतजीले बताउने यो नैमिषारण्यको क्षेत्रमा। अनि यो चाहिँ कथा फेरि वेदव्यासजीले यो चाहिँ कथा सुखदेवजीले परीक्षितलाई सुनाएको चाहिँ फेरि यो सुखताल भनिन्छ। त्यस कारणले गर्दा यो कथा चाहिँ यो परम्परा बिचबिचमा यस्ता पात्रहरू फरक भइरहँदाखेरि श्रोताहरू नचुक्किने चाहिँ आवश्यक छ, नत्र भने अल्मलिन पनि सक्छ। किनकि सताम शिवरी समागमे सज्जनको सङ्गत भएपछि त त्यहाँ गतिले कुरा हुन्छ। सङ्गत भनेको सङ्गत गुणको फल, जस्ताको सङ्गत हुन्छ उस्तै मति हुन्छ, जस्तो अन्न हुन्छ त्यस्तै शरीर बन्छ, जस्तो पापीको अन्न खायो भने बुद्धि पनि पापी हुन्छ भनेको छ है। त्यस्तै सज्जनको सङ्गत भयो भने उनको साथ बसउठ भयो, उनसित उनको विचारसित नजिक हुन थाल्यो भने संसारका प्रपञ्चबाट टाढा हुँदै गइन्छ। अब भोगीको सङ्गत हुन भोगीसित हिमचिम बढ्दै गयो भने भगवान्को सत्सङ्गको चाहिँ ऊ टाढा हुँदै जान्छ। हामी जति जति पूर्व जान्छौँ पश्चिम उति उति टाढा हुँदै जान्छ, हामी जति जति पश्चिमतिर लाग्दै जान्छौँ पूर्व उति उति टाढा हुँदै जान्छ। यो त विपरीत कुरा हो। त्यस कारण त पक्कै पनि भगवान्को त्यहाँ त सत्सङ्गकै राम्रै कुरा भयो होलान्। आयुर्हरति वै पुंसम उद्यन नस्तम च यन्नसौ तस्यर्थ यक्षणो नि त उत्तम श्लोक वार्तया। वास्तवमा भगवान सूर्यनारायण दिनदिनै आउनुहुन्छ, उदाउनुहुन्छ, अस्ताउनुहुन्छ। उहाँले प्रत्येक प्राणीको क्षण क्षणमा आयुको चाहिँ अंशहरू काट्दै जानुहुन्छ। किन कति वर्षको आयु भन्दा दिनको चाहिँ सूर्यनारायणबाट त्यसको गणना हुने हो। त्यस गर्दा ती सबैको आयु छिन छिनको आयु उहाँले काट्नुहुन्छ। तर यक्षणो नि त उत्तम श्लोक वार्तया, जसको एक छिन पनि एक पल पनि भगवानको स्मरण भगवानको कथा कीर्तन चिन्तन बिना बित्छ त्यो क्षणको आयु चाहिँ खेर जान्छ। जुन बेला भगवानको कुनै पनि चिन्तन हुन त्यो भने खेरै गयो, त्यो आयु काटियो, त्यो गयो है। किनकि अब योभन्दा पहिलेको भिडियोमा भनिएको छ कि आयुष क्षण एकोपि नलभ्य स्वर्ण कोटिकै सचेन निरर्थकम नितः कहानिनुस्ततोधिका। आयुको एकछिन पनि खेर गयो भने त्यो वास्तवमा त्यो त्यहाँभन्दा ठुलो नोक्सान के हो र? त्यस कारण यस्ता अनेकौँ क्षणहरू अनेकौँ दिनहरू हामीहरू खेर हालि गइरहेका छन्, त्यो बुझ्नु पर्यो। 100 रुपियाँ हरायो भने त्योभन्दा 1000 रुपियाँको कमाउने जतिको मेहनत त्यहीँ खोजीमा लागेको छ, त्यो पाउने हो कि होइन ठेगानै छैन। त्यस कारण हामीले अमूल्य फल मोक्ष प्राप्त गर्न चाहिँ समय खेर हालेर त्यो चाहिँ तुला बिच्छो धनमा लागेको हुनाले हामीलाई चाहिँ बहुत दुःख हुने हो। तस्यर्दि यक्षणि त उत्तम श्लोक वार्तया। तर भगवानको भक्तिमा चिन्तनमा समाजको सेवामा लगाएको क्षण त उसको आयु काटिँदैन। ए बा यो त कुरो नमिल्दो जस्तो भयो नि झट्ट हेर्दा त, सुन्नुहोस् त, त्यसको नि त आयु त घटेकै हुन्छ, लिएर आएको आयु त त्यति नै हुन्छ भन्दा होइन, त्यो खेर गएन भनेको। अरू आयु चाहिँ दुरुपयोग भयो, त्यसले कामै लाएन, तर यसकोले उसको चाहिँ उत्तम गतिको बाटो त पहिलिहाल्यो। अब त्यो संसारको मोहबाट मुक्त भएर जाने भयो, त्यस कारण त्यो त खेर गएन नि, त्यसले त सफल भयो नि। त्यस कारणले गर्दाखेरि पढिसकेपछि सबै यथा मृत्यु सन्तुष्ट नहारेण प्रयोजन अमृत खाएर अगाएको छ भने त त्यसलाई फेरि चाहिँ आहार अरू कुरा खानेकुरै खान पर्दैन भन्छ। जस्तै उसलाई ब्रह्म ज्ञान भइसकेपछि त पुरा भइहाल्यो नि। त्यस कारणले गर्दा उसको समय खेर जाँदैन भनेको। तसै उत्तम छ। तर अब के जीवन जीवन कुरा म यति वर्ष बाँचेँ भन्छन् नि, त्यसो भने त रुखहरू पनि कति वर्ष बाँचेका छन्, हामीभन्दा पनि धेरै बाँचेका छन्। भस्त्र हामीले त सास फेरेका छौँ नि, अन्त भस्त्रा के हुन शोषण त खलातीहरूले पनि त सास फेरेको हुन्छ नि, श्वास गर्छ त खलातीको कति सास फेरेको देखिन्छ। किम खान्ते नमेहन्ती किम ग्राम पशु परे, गाउँका पशुहरू कौवा कुकुरहरू स्यालहरूले पनि त खान्छन्, दिशा गर्छन्, त्यो त सबैले त गरिहाल्छन्। नयत कर्ण कथोपेतो जातु नाम गदा गर्छ, त्यो पनि सोबिट बराहोष्ट खरै संस्कृत पुरुष पशु नयत कर्ण कथोपेतो जातु नाम गदा गर्छ। जसको कानको बाटोबाट हृदयमा जसको भगवानको कथाको चाहिँ रस भित्र पुग्दैन, त्यसको चाहिँ त्यो वास्तवमा त्यो कौवा कुकुर जस्तै हो। कौवा कुकुर भन्दा चाहिँ तिनी दुई चार खुट्टे छन्, तिनीहरू त्यही चेतना छैन, फोहोरो खान्छन्। यसले पनि फोहोरो खाएको छैन, तर पनि वास्तवमा त्यसको र यसको फलमा केही फरक छैन। नयत कर्ण कथोपेतो जातु नाम गदाग्रज, भगवानको नाम चिन्तनभित्रमा जसको हृदयमा पुगेन त्यो वास्तवमा कौवा कुकुर गधाभन्दा फरक चाहिँ होइन, त्यसले नि खाएको छ। खाँदा अहिले एकछिन मिठो भन्ने हुन्छ, अब कुकुरलाई पनि त्यही पनि मिठै भएकै हुन्छ। त्यस कारण मिठो र नमिठो भन्ने पनि आफ्नो आहार जुन मिठो छ त्यही हुन्छ। हामीलाई चाहिँ तेल हामीलाई मिठो हुन्छ, अब त्यही चाहिँ कन्सुतलाई लगाइदियो भने त्यही मर्छ। त्यस कारण मिठो र नमिठो भन्ने उसको रुचि र उसमा हुने भर पर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यसमा भुल्न हुँदैन। वास्तवमा जातु नाम जसको चाहिँ अझ सुतजीले भन्छ बिले बतोरु क्रम विक्रमाने नसिंह त कर्णपुटे नरस्य जीवासती दार्धुरी के वसुत नचोपगा यत्युर्गा गाथा। यसको छायानुवाद पनि मैले बनाएको थिएँ। त्यो श्रीमद् भागवतामृत जुन प्रकाशित भएको छ 68 सालमै वेङ्कटेश मन्दिर 32 पुतलीबाट, त्यसको चाहिँ अनुरूप छन्दका प्राय ठुलो छन्दमा र प्राय त उपजाति छन्दमा छ अरू, अनि प्राय अन्त बसन्तीलेका छन्दका त्यहाँ छन् भने बसन्तीलेका छन्द इत्यादिमा बनाएको छ। त्यसको चाहिँ यहाँ उपजाति छन्दकै हो। बिले बतोरु क्रम विक्रमाने नक्षीण त कर्णपुटे नरस्य युवा सती दार्तुरु के वसुत नचोपगा यतुर्गा गाथा। श्रीकृष्ण वार्ता जसले सुनेनन् ती पाल हुन् कान वृथा दुवै हुन्। जसले भगवानका कथा लीलाहरू कथा सुनेनन् ती कान होइनन्, मुसाका प्वाल हुन्। ल हेर्नुहोस्, यदि भगवानका कथाहरू लोक कल्याणकारी कुराहरूतिर मन चित्त गएन भने ती हाम्रो कानले ती कान वास्तवमा मुसाका प्वाल र चाहिँ उसमा केही फरक भएन। श्रीकृष्ण लीला जसले नगाओ जिब्रो त पहासरी तुच्छ जानुहोस्। श्रीकृष्ण भगवानको लीला जसले जानेन, गान गरेन, त्यो त जिब्रो पनि के हो भने पाहा हो, भ्यागुतो जस्तो हो, टर टर कराउँछ बर्खाको बेला पानी आउँदाखेरि त्यही पाहा जस्तै हो। त्यो पाहा भन्नु र अरू बाहिरको प्रपञ्चको कुरा मात्रै गर्छ, त्यो त पाहा सरी त्यो बेकार हो, त्यो जिब्रोको त कुनै काम लागेन। भिलेपत्रु क्रम विक्रम नसण कर्णपट्टि जीवासिता गाय गाथा। भार परम पट्ट किरीट जुष्टम न मपित्त माङ्गो न नमेन मुकुन्दम साबौ करुणौ कृत सपर्यम हरे लसत काञ्चन कङ्कणौ य वा। श्रीपेचधारी शिर भार नै हो, श्रीपेचधारी शिरभार नै हो, ढोक्दै नढोक्ने प्रभुमा वृथा हो।
बाला भएको करलास नै हो, श्रीकृष्ण पूजा नगरे वृथा हो। ल यसको ठ्याक्कै अनुवाद हो। श्रीपेच लगाएको शिर छ, शिरमा लगाएको छ, त्यो श्रीपेच भाषा त्यसलाई केही शोभा छैन, त्यो भारी बोकेको मात्रै हो। त्यो उसले बोक्न नसक्ने, त्यो लगाइदियो भने त त्यसलाई गाह्रै हुन्छ नि। त्यस कारण त्यसको श्रीपेचको कुनै भएन। त्यस कारणले गर्दाखेरि श्रीपेचधारी शिर नै वृथा हो, ढोग्दै नढोग्ने प्रभुमा वृथा हो। जसको शिरले भगवान्लाई ढोगेन त्यो शिरको भार गह्रौँको त्यो टाउको बोकेर मात्रै के काम लाग्यो? त्यसले काम त्यो टाउको कुनै काम छैन, त्यो शिरको काम छैन। भगवान्लाई ढोग्नु भनेको भगवान्को, हामीले फेरि भगवान्लाई ढोग्नु त धेरै ढोगेका छौँ नि भन्छौँ। हेर यहीँ पनि हामीलाई पनि, मलाई आफै पनि लाग्छ, वास्तवमा हामीले भगवान्लाई कतिपटक ढोगेका छौँ। ठुला ठुला पर्व उत्सवमा जहाँ जब भव्य कार्यक्रम हुन्छन् त्यस बेलामा साँच्चै अलिकति भाव भक्तिको वातावरण बन्छ, त्यस बेलामा त्यहाँ भगवानै आउनुहुन्छ कि जस्तो भावना हुन्छ। अरू बेला हामीले वास्तवमा इमान्दारीसित भन्छु, मैले छातीमा हात राखेर भन्छु, अरू बेला हामीले भगवान्को मूर्तिको वन्दना गरेका हुन्छौँ, मूर्तिलाई ढोगेका हुन्छ। यहाँ त भगवान्लाई ढोग्न भनिएको छ नि। हामीलाई सिद्धि नमिलेकै यति नै हो। म आफै अनुभव गर्छु, बुझ्ने कुरा छ। मान्छेले भगवान्लाई ढोग्ने भनेको छ नि, भगवान्लाई ढोग्नु भनेपछि त बिहान भित्रको हृदयलाई बाहिरको मूर्तिलाई देखेर त्यहीँ भगवान्का देह प्राण इन्द्रिय सबै त्यहीँ आएका छन् भन्ने भावनाले बाहिर देख्न सक्यो। त्यस पछाडि त्यो आँखा चिम्म गरेर फेरि यहाँ भित्रको हृदयमा बसेको भगवान्लाई ढोग्न सक्यो भने बल्ल त्यो भगवान्लाई ढोगेको भनेको हो। त्यो ढोगेको छैन, मूर्ति यहाँ ढोग्यो, हामीले सधैँ भगवान्लाई ढोगेका छौँ नि, तर खै केही पनि फरक परेको छैन। फरक नपरेको कारण यही हो, त्यो जोडिएन, कनेक्सन भएन, बिजुलीको तार टुटे जस्तै भयो। सबै बल्ब पनि छन्, सबै फिट छ, तर एक ठाउँमा कहाँ कनेक्सन लुच्छ, कामै गर्दैन। भएको हाम्रो त्यही नै हो। तत संसार हृदय भन श्रीकृष्णको दर्शन हीन नेत्र मयूरका पाख समान गात्र है। त्यो भगवानको दर्शन गरेको छैन भने त त्यो के छ भने मयूरको पाख जस्ता हुन्। यहाँ श्लोक पनि भन्छ। यहाँ श्लोक आयो। बराई ते ते नयने नराणाम लिङ्गानि विष्णु न निरीक्षितोय पादो नृणाम तम द्रुमचन भाजो क्षेत्राणि नानु व्रजतो हरेर्यौ। बराई ते ते नयने नराणाम, त्यो मयूरका प्वाखका आँखा जस्तै भयो नि है। अहिले भर्खर नेपाली कविता नि भने मैले, जसले भगवानको दर्शन गरेनन्। यो दर्शन भनेको पनि भगवानको दर्शन गरेर भित्रको हृदयमै दर्शन गर्न भनेको, बाहिरको दर्शन गरेर त्यो भित्र चित्र खिचेर भित्रको हृदयको भगवानलाई दर्शन गर्ने हो। लिङ्गानि विष्णु ननिरीक्षो ते पादो नृणाम तौ द्रुमजन तौ द्रुमजन भाजौ, ती मान्छेका पाउ पनि के हुन् भने ती पनि चाहिँ रुखै हुन् है। पादो नृणाम द्रुमजादो क्षेत्राणि नानो व्रजतो हरेर्यौ है। ती जो भक्तका पाउ पराग के अरे श्रीकृष्णका दर्शन नेत्र मयूरका पाख समान र ती तीर्थादि यात्रा नगरे त पाउ हुन् वृक्ष नै के हुन सक्छ भाउ। ल्याएर भगवानको तीर्थयात्रा गर्नेतिर, भगवानको से दर्शन गर्नेतिर जसका चरण कमल अघिल्तिर बढ्दैनन्, चरण तक्दैनन्, ती त वास्तवमा घरै बसिरहने त्यही घरका त्यही रुखहरू जस्तै हुन्, त्यो पनि कामै छैन। परमार्थको लागि, अर्का जनताको उपकारको लागि, दुखीको सेवा गर्नको लागि जसका पाउहरू चल्छन्, त्यहाँभित्र दुखीभित्र पनि भगवान् त्यहाँ बस्नुभएको छ। दुखीको सेवा नै सुखीको सेवा भन्दा त दुखीको सेवाबाट भगवान् खुसी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो त गर्नुपर्छ भन्ने यो शिक्षा लिनु पर्यो हो। जो भक्तका पाप जीवन छव भागवताङ्ग्री रेणुम नचातु मर्त्यो भिलभेत यस्तो श्री विष्णु पद्याम नचस्तुलस्या स्वसन छवो यस्तो नवेद गन्धम। जो भक्तका पाउ परागहीन जिउँदै मरेको त्यसलाई जान। जसले भगवानका जो भक्तका पाउ परागहीन, भगवानको र भक्तका भगवानलाई चढाएको फुलको बासना र चाहिँ मतलब भक्तका चरण कमलको चाहिँ सुवास जसले लिएन त्यो जिउँदै मरेको त्यसलाई जान। त्यो जीवन सब सास फेरेको त्यो खलातीले सास फेरे जस्तै हो। हो सास फेर्दो जुन सब हो बुझेन, हो सास फेर्दो सब जो बुझेन, प्यारो र मिठो तुलसी चिनेन। जीवन सब भागवताङ रेणु नजातु मर्त्यो बिलभेत यस्तो श्री विष्णु पद्या मनुज तुलस्या शोषण सब हो यस्तो नभेद गन्धम। त्यस कारणले गर्दाखेरि यी कविता यिनी श्लोकबाट बुझ्नु पर्यो, वास्तवमा हाम्रो हृदय पग्लिनुपर्छ भन्ने कुरा। यिनी श्लोकहरूलाई यस्तालाई वास्तवमा कथावाचक बढी बढी प्रचारमा बढी चाहिँ मतलब आजकल भन्छ नि हाइलाइट गर्ने, फोकस गर्ने, यो जरुरी छ। वास्तवमा हृदय परिवर्तन गर्ने यिनीहरू कुरा छन्, यतापट्टि ध्यान दिन जरुरी छ। तदस्म सारम हृदयम बतेदम यद्गृहे माडे हरिनामधेय नविके तात यदा विकारो नेत्रे जलम गात्र येसु हर्ष।
फलाम हो त्यो जुन कृष्ण फलाम हो त्यो दिल कृष्ण नाम सुन्दर सुन्दा खुसीले जुन पग्लिएन, झर्छन् स्वयं आँसु र रुद्ध हुन्छन्, जिरिङ्ग भई गदगद देह हुन्छ, प्रेमका आँसु बर्सिन्छ, शरीर जिरिङ्ग हुन्छ। भगवानको त्यो चाहिँ उ गर्दाखेरि अनुभूति गर्दाखेरि यदि त्यो भगवान कसै कुनै भक्तको मन भगवानको त्यो अवस्था देखेर पनि त्यो पूजा त्यो आराधना देखेर अरू भक्तहरू रोएको देख्दाखेरि पनि जसको दिल पग्लेन, त्यो भावना आएन भने त्यो वास्तवमा पत्थर दिल हो, त्यो ढुङ्गाको हो, फलाम नै हो। त्यस कारणले गर्दा भगवानका अरू पनि कथा के के छन् मलाई सबै सुनाउनुहोस् भनेर अब सूतजीले चाहिँ सूतजीलाई सनकादिले भन्नुभयो। अब सुखदेवजीले अब चौथो अध्यायबाट फेरि अब उहाँको भनाइ आउँछ, कथा सुरु हुन्छ। हरे नमः श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।